हेलो सबैजनालाई दर्शन एन्ड नमस्ते गरे। आज म तुलसीपुरको ठ्याक्कै 7 नम्बर वडाको यो सेरोफेरोमा छु। आज हामी यसो घुम्न जाऊँ भनेर दुईवटा चाहिँ जाँदैछ। हामी ग्वारखोलाको यो एरियातिर छौँ। यहाँनिर चाहिँ ग्वारखोलाको पुल छ। यो माथिल्लो ग्वारखोलाको पुल हो। घोडाई र तुलसीपुरलाई जोड्ने यो रुटमा छौँ हामी। अब हामी बिजोरतिर यसो एकछिन घुम्न जाऊँ त भन्ने कुरा भयो, यसै जाँदैछौँ हामी।
स्केटिङ पार्क।
एकचोटि स्केटिङ पार्कसम्म जाउँ न त दाइ भन्यो भाइले, त्यही भएर हामी त्यहाँसम्म पुगेर आउने कोसिस गर्दैछौँ। मैले यो स्केटिङ खेलेकै छैन अहिलेसम्म होइन, पहिलोचोटिको यो प्रयास कस्तो हुन्छ
मेरो चाहिँ तेस्रो चोटिको हो।
म त्यो तपाईँहरूलाई जोड्ने छु। त्यसमा पनि भाइको चाहिँ तेस्रोचोटि हो अरे, मेरो चाहिँ पहिलोचोटि। लगभग पहिला पनि म एकचोटि गएको त थिएँ त्यहाँ तुलसीपुरमा भएको एउटा स्केटिङ पार्कमा। त्यहाँ चाहिँ पालै नमिल्ने थियो, पहिले एउटा मात्रै थियो। त्यो ठ्याक्कै नाम चाहिँ भुलेँ म त्यो पार्क स्केटिङ खेल्ने ठाउँको। आज चाहिँ हामी यहाँ खाली हुन्छ दाइ, खासै कोही मान्छे हुनुहुन्न, दुई चारजना हुन्छन्, सजिलो हुन्छ भनेर चाहिँ यताबाट लागेका छौँ। किन तपाईँहरूलाई ट्याक्कै हामी वहाँ गएपछि फेरि भिडियोलाई जोड्नेछौँ है त गाइजहरू। यो फुल चाहिँ
हामी बिजोरीको फन पार्कमा पुगिसक्यौँ। पुगेर पनि हामी सुरु गरिसक्यौँ। सुरुमा त गाह्रो हुँदो रहेछ। म त पुरै एकदम त्यो बारहरू समाएर एकछिन यसो वरपर गरेर आएको छु, त्यही बारमा अड्डिन नि एकदम गाह्रो हुँदो रहेछ है गाइस। यो यसमा चाहिँ आफ्नो बडीलाई कन्ट्रोल गर्नै गाह्रो हुँदो रहेछ। त्यो भाइले त सिकिरहेछ पहिला अलिकति, ऊ अगाडि अगाडि गइरहेको छ, ऊ त अलि सिकाएको रहेछ उसले, जे होस् हिँड्न चाहिँ सिकिसकेको छ उसले होइन। अब अलि स्पिड नहिँडे नि बिस्तारै बिस्तारै उसले ट्राई गरिरहेको छ। म भने यतै बारमा चाहिँ हिँडिरहेको छु पहिलोपटक होइन, त्यता त्यहाँसम्म जानु पनि गाह्रो धौधो हो मलाई त। अनि एकछिन खेल्यौँ, त्यसपछि फेरि त्यहाँ बिचमा चाहिँ रेस्ट गर्ने ठाउँ पनि रहेछ, छेउतिर कुनातिर त्यतातिर बसेर एकछिन, अनि त्यहाँ फेरि बिचमा गएर यसो बसेर त्यहाँ चाहिँ फोटोहरू खिच्यौँ एकछिन, फेरि रेस्ट गऱ्यौँ। त्यसपछि फोटो खिचेर अनि त्यसपछि फेरि कहाँवाला पैसा तिरेको त गर्नै पर्छ है भन्ने लाग्यो, फेरि उठ्यो, पैसा तिरी तिरी गइरहेको छ होइन खेल्न भने के। त्यसपछि फेरि उठेर सिक्नै पर्छ भन्ने लागेको छ, पछारिँदै उठ्दै गरेर जे होस् बिचमा बिचमा पछारिँदै कतिखेर बस्ने कतिखेर उठ्ने, त्यसरी चाहिँ अगाडि गइयो। तर एकै दिनमा सिक्न त एकदम धौ नै हुँदो रहेछ। सुरुको दिनमा चाहिँ लगभग पाइलासम्म टेक्न चाहिँ सकिँदो रहेछ भन्ने भयो। बिचमा अड्डे त्यहाँ बिचसम्म पुग्न पनि धौै भएको थियो, छेउबाट बिचमा कस्तो जाने होला भन्ने थियो, लास्टमा अलिअलि बिचतिर जान लाग्यो। त्यसपछि लगभग लगभग 1-2 घन्टाको प्रयासमा अलिअलि उभिन चाहिँ सिकियो। यति गरेपछि अब रहर थियो, अरूलाई देख्दाखेरि चाहिँ ओहो किन सकिँदैन कि भन्ने जस्तो लाग्थ्यो, तर हुँदो रहेछ, अरूलाई भने जस्तो कहाँ हुन्छ मुखले भने जस्तो हो भने। त्यही भएर आफू मैदानमा नआउन्जेसम्म चाहिँ खेल कस्तो हुन्छ भन्ने थाहा हुँदो रहेछ क्या गाइस, अप्ठ्यारो हुँदो रहेछ। सुरुमा चाहिँ अड्डी नै गाह्रो, म त ब्यालेन्स गर्न सकिन्छ कि जस्तो लाग्थ्यो, ब्यालेन्स गर्नु नै गाह्रो हुँदो रहेछ, धौँदो रहेछ। अनि हामी चाहिँ लगभग लगभग अब हाम्रो त्यो निर्दिष्ट टाइम अब आउट हुँदैछ एकछिनमा, त्यहाँसम्म जाँदासम्म चाहिँ लगभग अलिअलि चाहिँ हिँड्न चाहिँ सिक्यो है। अलिअलि केही नै पनि 3-4 मिटर अगाडि गएर बङ्ग ढल्ने हुन्छ, त्यहाँसम्म चाहिँ सिक्यो भन्ने कुरो भयो। यस्तो हुन्छ, एक पुरै फन्केर हो घुम्ने त, फेरि फन्कै घुमिँदो रहेछ के अरे, अलिकति कन्ट्रोल भएन भने चाहिँ मान्छे। सानो सानो साथीहरू चाहिँ कस्तो राम्रो खेलिरहेको छन् कि गाइस, यति राम्रो खेल्छन् तिनीहरूले, फेरि हामीले चाहिँ यति खेल्।
हेलो, पसिनै पसिना पो भयो त गाइज आज पहिलोपटक। लगभग अलि उपलब्धि भएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ अब हाम्रो टाइम आउट भएको छ, हामीले जम्मा 1 घन्टाको लागि खेलेका थियौँ। यहाँ चाहिँ एकदम राम्रो रहेछ, तपाईँहरूको भिडभाड पनि हुँदो रहेछ। यतातिर स्केट खेल्न आउनुभयो भने तपाईँलाई फाइदा नै हुन्छ, किनभने अरूसँग बाँझिनु पर्दैन।
बाजेर लड्नु पर्दैन, यो खाली नै हुँदो रहेछ। दिनभरिमा चाहिँ चार पाँचजना चार पाँचजना हुनुहुँदो रहेछ। अब बजारको क्षेत्रमा फेरि के हुन्छ भनेपछि तपाईँको बाक्लो भिड हुन्छ, त्यहाँ फर्स्ट टाइम सिक्नेलाई चाहिँ गाह्रो हुन्छ। सामानहरू होइन। टिकट प्राइस चाहिँ 150 रहेछ जम्मा, हामी त्यो तिर्यौँ। त्यसपछि कहिलेकाहीँ चाहिँ अफर पनि हुँदो रहेछ, अफरमा चाहिँ 50-100 त्यसरी आउँदो रहेछ।
कहिले कहिले अफर पनि
यो चाहिँ के हो भनेपछि हाम्रो बिजौरी फन हाउस, मैले अगाडि तपाईँहरूलाई देखाउनु भएको थिइनँ, ठिक छ। हाम्रो बिजौरी फन हाउस भन्ने ठाउँमा चाहिँ हामीले स्केटिङ अलिक मजा लिएर हामी चाहिँ फर्किँदैछौँ है त। ठ्याक्कै ओल्नो बिजौरी भन्छौँ गएर हामी, ओल्नो बिजौरीदेखि तल्लो साइडतिर हो। तपाईँ यहाँ आएर चाहिँ मजा लिन सक्नुहुनेछ है त।